दुईवटा दाजुभाइ, जेठो दाइ चाहिँ अब ध्यान गर्ने, तपस्या गर्ने, दान धर्म गर्ने, राम्रो बन्नुपर्छ, राम्रो बन्नुपर्छ, राम्रो गर्नुपर्छ, यो जीवनलाई सदुपयोग गर्नुपर्छ, यसलाई बेकारमा खेर फाल्नु हुँदैन भन्ने। भाइ चाहिँ होइन, एक बारको जिन्दगी मोज गर्नुपर्छ, रिल्याक्स गर्नुपर्छ, घुम्नुपर्छ होइन, जाँदा खानुपर्छ, गाँजा खानुपर्छ, यो जिन्दगी भने रमाइलो गर्नको लागि हो भनेर भन्ने। दुइटै विपरीत बुद्धिका, एउटा सोल्टो एउटा उल्टो, साँझको कुरा हो। अनि घरमा आउँदाखेरि दाइको खुट्टामा किलाले रोपेर माथिसम्म निस्किन्छ छेडेर, रगतम्म हुन्छ। अब त्यही साँझमा फेरि भाइ अर्कै बाटोबाट घर आउँदा यत्रो मोटो सुनको सिक्री भेट्छ। घरमा आएपछि दाजुभाइको त भेट हुन्छ। भाइले दाइको घाउ देख्छ र भन्छ, दाइ दान धर्म पुण्य गर्नुपर्छ, राम्रो हुन्छ भन्थिस्, खोइ त तेरो त खुट्टामा यत्रो भए फलामको किला रोपेर माथिसम्म निस्केको छ, खुनले लतपत भएको छस्, के राम्रो भयो त, राम्रो गरेर राम्रो हुने हो र देखिस् त त्यहाँ भनेर भाइले भन्छ। अनि दाइलाई पनि अब भाइको कुरा सुन्न सकेपर्छ र भन्छ, ए भाइ के भएको, मैले कुरा बुझिनँ त, त्यस्तो बदमास छ, सुन यत्रो भेट्छिस् भन्छ, म यस्तो राम्रो गर्छु, मलाई नै यस्तो हुन्छ, ल यो चाहिँ अब किन यस्तो भएको, भोलि बिहान त पनि तेरो चिना बोक, म पनि मेरो चिना बोक्छु र ज्योतिषलाई देखाउन जाउँ, यो भएको चाहिँ के हो केही थाहा हुन्छ कि भनेर भन्छ। दाजुभाइले सल्लाह गर्छन्, जाने कुरा हुन्छ। भोलि बिहानै दुईजना उठ्छन् र ज्योतिष कहाँ जान्छन्। अनि यो कसको चिना के चिना चाहिँ भन्दैनन्। अनि ज्योतिषजी यो चिना हेरिदिनु पऱ्यो भनेर थपक्क एउटा चिना दिन्छन्। त्यो चिना यसो खोलेर ज्योतिषले हेरेपछि ओहो, यो मान्छेको त आज काल लेखेको छ, यो मान्छे त आज मर्नुपर्ने मान्छे हो, यो कस्तो कस्तो होइन अब अभागी मान्छे, कस्तो खराब अब दिन दशा लिएर जन्मेको मान्छे रहेछ हेर भनेर भन्छ। फेरि अर्को चिना देखाएर यो चिना पनि हेरिदिनु पऱ्यो ज्योतिषी भनेर दिन्छ। त्यो चिना हेर्ने बित्तिकै ज्योतिष चाहिँ एकदमै खुसी हुन्छ होइन, गदगद हुन्छ, ओहो कस्तो राम्रो भाग्यको मान्छे, कस्तो र राजयोग लिएर जन्मेको मान्छे, यो मान्छे त आज मन्त्री हुने योग छ, आज यसको होइन यो त एकदम ठुलो बन्ने ग्रह लिएर आएको जन्मेको मान्छे छ, आजको दिन कस्तो राम्रो छ, यसको लागि शुभ छ, आजको दिनमा चिना लिएर देखाउन आउनुभएको छ तपाईँहरूले भनेर भन्छ। अनि दाइले पनि यो चिना चाहिँ मेरो हो, म यहीँ छु, जिउँदैछु भन्छ। अनि भाइले पनि यो चिना चाहिँ मेरो हो, म मन्त्री सन्त्री केही भएको छैन होइन, मैले यस्तो एक तोलाको सुन भेटाएको यति मात्रै छ भनेर भन्छ। अनि दाइले पनि मेरो यहाँ घाउ भएको छ भनेर भन्छ। अनि भाइको स्वभाव चाहिँ यस्तो छ उस्तो छ, म चाहिँ यस्तो भन्छु, मलाई चाहिँ किन यस्तो हुन्छ भनेपछि ज्योतिषले मनमनै भन्छन्, ओहो हिसाब त कहिले गल्ती हुँदैन, मेरो ज्योतिष त कहिले गलत हुँदैन, हिसाब मिलेको भए त्यो ठ्याक्क ठ्याक मिल्छ, र्याङ्को ठ्याक मिल्छ, पक्कै पनि यो चाहिँ तपाईँ राम्रो काम गर्ने, राम्रो सोच्ने, राम्रो होइन भलो चाहने भएर तपाईँ मर्नुपर्ने मान्छे पनि यति चोटको भरमा त्यो कालबाट उन्मुक्ति पाउनुभयो, छुटकारा पाउनुभयो, तपाईँ जिउँदै जिउँदै हुनुहुन्छ। अब ऊ आज मन्त्री हुनुपर्ने मान्छे भए पनि उसको खराब कर्म, खराब सोच, खराब बुद्धि र सबै मान्छेले खराब दृष्टिले हेर्दाखेरि ऊ मन्त्रीको ठाउँ पाएन। उसले एउटा सुनको सिक्री भेटेर त्यो मन्त्री पाउने भाग्य पनि उसको त्यसैमा टरेर गयो, खेर गयो। अब भनेर भनेपछि यहाँ कुरा के बुझाउँछ भने यो कथाले राम्रो गर्यो भने नराम्रो कुरालाई पनि कम गर्न सकिन्छ, राम्रो कर्म गर्यो भने। नराम्रो कर्म गर्यो भने राम्रो हुनुपर्ने मान्छे पनि, राम्रो हुनुपर्ने भाग्य पनि भाग्यले काम गर्न सक्दैन, त्यो मान्छे पछाडि नै पर्छ। यहाँ चाहिँ भाग्य मात्र होइन, भाग्यलाई कर्मले होइन ठुलो सहयोग पुर्याउँछ भन्ने कुरा यो कथाले बुझाउन खोजेको छ। गुड बाई, नमस्कार।